नेकपा एमालेको 11औं महाधिवेशन यतिखेर भ्रिकुटी मण्डपमा चलिराखेको छ। बन्द सत्र अन्तर्गत उम्मेदवारी दर्ताको काम करिब करिब सकिएको छ। अध्यक्षमा केपी शर्मा ओली र इश्वर पोखरेलले उम्मेदवारी दर्ता गराएका छन् भने महासचिवमा शङ्कर पोखरेल र सुरेन्द्र पाण्डेले उम्मेदवारी दर्ता गराएका छन्। केपी शर्मा ओली आफ्नो प्यानलै लिएर उनी चुनावी मैदानमा उत्रिँदाखेरि इश्वर पोखरेलले पनि प्यानलै लिएर चुनावी मैदानमा उत्रिएका छन्। तर दुवै पक्षबीच प्रतिस्पर्धा हुँदै गर्दा कसले मार्नेछ अध्यक्षमा बाजी, कसले मार्नेछ महासचिवमा बाजी, यो धेरैका लागि चासोको विषय छ। यसै सन्दर्भमा हामी उम्मेदवारी दर्ता गरेर फर्किँदै गरेका नेताहरूसँग, दुवै पक्षका नेता इश्वर पोखरेल पक्ष र केपी शर्मा ओली पक्ष, दुवै पक्षका नेताहरूसँग कुराकानी गर्दैछौँ। उहाँहरूले आफ्नो जितको आधार के देख्नु भएको छ, सम्भावना के भेट्नु भएको छ, महाधिवेशन प्रतिनिधिहरूसँगको अन्तर्क्रियामा उहाँहरूले भेटेको कुराहरू के हो र भित्रको माहौल के छ, हामी यो विषयमा उहाँहरूसँग कुराकानी गर्दैछौँ। अध्यक्षमा उम्मेदवारी दिएका केपी शर्मा ओलीको प्यानलमा रहेका सचिवका उम्मेद्वार शेरधन राईदेखि हिक्मत कार्कीसम्मसँग हामीले कुराकानी गरेका छौँ भने यतातिर इश्वर पोखरेल पक्षका उम्मेद्वारहरू जो महासचिवमा उम्मेदवारी दिएका सुरेन्द्र पाण्डेदेखि उपाध्यक्षमा उम्मेदवारी दिएका गोकर्ण विष्टसम्मसँग हामीले कुराकानी गरेका छौँ। उहाँहरूको प्रतिक्रिया हामी यतिखेर तपाईँलाई देखाउँदैछौँ। उहाँहरूले आफ्नो जितको आधार र सम्भावना के देख्नु भएको छ, हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। सुरेन्द्र सर, तपाईँ उपाध्यक्ष भइसकेको मान्छे महासचिवमा उम्मेदवारी दिनुभएको छ।
त्यो काममा गर्छौँ।
धेरैले अब उपाध्यक्षपछि अध्यक्ष रोज्छन्, तपाईँ किन महासचिवमा झर्नु?
तपाईँले एउटा बडो महत्त्वपूर्ण राम्रो क्वेसन सोध्नुभयो। ठिक कुरा हो कि अध्यक्ष उपाध्यक्ष भए मान्छे अध्यक्ष जाने, तर हाम्रो पार्टीको विधि व्यवस्था कस्तो छ भने कि त अध्यक्षले बढी कार्यकारी भूमिका खेल्छ कि महासचिवले कार्यकारी भूमिका खेल्छ। बिचका पदहरू अलि बढी सहयोगी जस्ता मात्रै छन्। त्यस हुनाले सबै साथीभाइहरूको जोड के रह्यो भने महासचिव भएर कार्यकारी भूमिका निर्वाह गर्नु पर्यो र पार्टीको अहिलेको समस्यालाई समाधान गर्ने, सम्बोधन गर्ने, पार्टीका कैयौँ क्षेत्रमा देखा परेका चुनौतीहरूलाई सम्बोधन गर्नको लागि तपाईँको महासचिवमा चाहिँ जरुरत छ। तपाईँ एकपटक यस काममा पनि लाग्नुहोस् भन्ने साथीहरूको आग्रहलाई मैले इन्कार गर्न सकिनँ र म
त्यो चाहिँ तपाईँको प्यानलको आग्रह हो कि महाधिवेशन प्रतिनिधिहरूको पनि आग्रह हो?
महाधिवेशन प्रतिनिधिको पनि हो, प्यानलको त हुँदै हुन्छ तर प्रतिनिधिहरूको पनि हुन्छ, किनभने कैयौँ प्रतिनिधिहरूले अहिलेको पार्टीलाई उहाँहरूले नजिकबाट हेर्नु भएको छ, समस्या पनि देख्नु भएको छ, राम्रा नराम्रा कमजोर पक्ष सबै उहाँहरूले विश्लेषण गरिरहनु भएको छ। यो स्थितिमा कसरी पार्टीलाई अगाडि लान सकिन्छ, कस्ता कस्ता नेताहरू चाहिँ कस्तो कस्तो जिम्मेवारीमा रह्यो भने राम्रो हुन्छ भन्ने हिसाबले प्रतिनिधिहरू सुझबुझपूर्ण ढङ्गले आउनु भएको छ। किनभने सबभन्दा धेरै ग्रासरुट लेभलमा जनतासँग दैनिकी रूपमा चाहिँ भिड्ने चाहिँ कार्यकर्ता नै हुन्छन्। उहाँले जसरी पार्टीको समस्यालाई एकदम धरातलमा बसेर बुझ्नु भएको छ, त्यो स्वाभाविक रूपमा नेताहरूलाई भन्दा बढी उहाँहरूलाई चाहिँ पार्टीको पीडा छ। त्यस कारणले पनि
जस्तो तपाईँलाई 11औँ महाधिवेशनबाट महासचिव बनाइयो भने 12औँ महाधिवेशनसम्म पुग्दाखेरि पार्टीलाई कहाँ पुर्याउँछु भन्ने एउटा अपेक्षा छ अथवा योजना छ तपाईँको?
जोसँग
के आवश्यकता छ तपाईँलाई, किन भोट दिनु?
स्वाभाविक छ। यो महाधिवेशनपछि म महासचिव भएँ भने पार्टीको अहिले बिग्रिएका जुइना तन्तुहरू, भत्केका पद्धति र प्रक्रियाहरू, कैयौँ क्षेत्रका व्यतिथिहरूलाई सम्हाल्ने र पार्टीलाई फेरि हामी पुरानो लयमा फर्काउने। जस्तो हाम्रो पार्टीमा हामी भनेर हामीले पार्टी निर्माण गऱ्यौँ, म भनेर गरे होइन, हामी सबै मिल्यौँ भने मात्रै देश बन्छ, हामी सबै मिल्यौँ भने कुनै संस्था बन्छ, हामी सबै मिल्यौँ भने पार्टी बन्छ, घर बन्छ। हामी कल्चर हामीले निर्माण गर्नु पर्यो र त्यसद्वारा हामी सबैको भूमिका त्यहाँभित्र स्थापित गर्नु पर्यो।
अब सुरेन्द्र सर, एउटा कुरा, खास गरी नवौँ महाधिवेशनमा जोसँग तपाईँ जम्मा जम्मी 15 मतान्तरले जुन पदमा हार्नु भएको थियो, आज उहाँलाई नै अध्यक्ष मानेर तपाईँ महासचिवमा उठ्दै हुनुहुन्छ। जित्ने सम्भावना कति बलियो देख्नु भएको छ, आधारहरू के के छन्?
एकदमै सम्भावना छ, तपाईँले देखिरहनु भएको छ। अधिकांश प्रतिनिधिहरूले तपाईँ आउनुपर्छ भन्ने नै धेरैले मलाई भन्नुभएको छ। त्यसप्रति म आश्वस्त पनि छु, विश्वस्त पनि छु। र जहाँसम्म तपाईँले भन्नुभयो, विगतमा हामी प्रतिस्पर्धामा नै रह्यौँ। प्रतिस्पर्धामा रहनेहरू मिल्नेहरू प्रतिस्पर्धामा जाने, र प्रतिस्पर्धामा रहनेहरू मिल्ने, यो चक्र हाम्रो चल्दै आएको छ। गएकोचोटि खास गरी नौ महाधिवेशनमा केपी कमरेड अध्यक्षको प्रत्याशी भइरहँदा इश्वर पोखरेल महासचिव हुनुहुन्थ्यो, म अर्को टिमबाट महासचिवको प्रत्याशी थिएँ। त्यसबेला त्योभन्दा अगाडि माधव नेपाल केपी ओलीको पक्षमा हुनुहुन्थ्यो। नौ महाधिवेशनमा माधव र केपीको प्रतिस्पर्धा भयो। यस्तो हुने गर्छ, यस्तो हुँदै आछ। त्यस हुनाले यसलाई मैले अन्यथा ठान्दिनँ, किनभने हामी एउटै पार्टीका मान्छे हौँ, सदस्य हौँ। त हाम्रा विचारहरूमा आधारभूत रूपले समानता छ। कैयौँ कुरामा हाम्रा कार्यशैलीगत, तरिकागत, विभिन्न कुराहरूको क्षमतागत कुराहरूमा भिन्नता पनि छ। त्यसलाई हामीले आपसमा प्रतिस्पर्धा गरेर लोकतान्त्रिक विधिबाट हामी पार्टीलाई अगाडि लिएर जान्छौँ।
एउटा प्रश्न धेरैले के गरिरहेछन् भने, एउटा प्रश्न खास गरी यो जुन केपी शर्मा ओली अध्यक्ष जसले चाहिँ नचाहँदा नचाहँदा यसपटक चुनाव हुँदैछ महाधिवेशनमा र यो निर्वाचनपछि नेकपा एमाले सग्लो रहँदैन कि भन्ने धेरैको आशंकाहरू छ, त्यो विषयमा के
जस्तो कि तपाईँहरूले
त्यो सरासर गलत कुरा हो।
भन्नुहुन्छ?
प्रचण्डज्यूले थुक पनि लिइरहनु भएको छ, फेरि तपाईँहरू जानुहुन्छ कि भनेर।
प्रचण्डले थुक निलेर एमालेको चाहिँ के भनेदेखि जिउ गल्ने होइन नि, यो गलत कुरा हो। म त के देखिरहेको छु भने हामीले हाम्रो पार्टीलाई सही ट्र्याकमा हिँडायौँ भने नेपालका रहेका सबै वामपन्थीहरू फर्केर जम्मै यहीँ आउँछ, अरू कसैको गुन्जाइस छैन, कसैको गुन्जाइस छैन।
जस्तो कि उपाध्यक्षमा तपाईँहरूले
किनभने यो पार्टी यति डिप रुटेड पार्टी हो नि, यति जनताको माया मोहमा हुर्केको पार्टी हो नि, यसलाई कसैले प्रतिस्पर्धामा चाहिँ के भने ढाल्न सक्दैन। हामी बस यति मात्रै कुरा हो, हामी एक हुनुपर्छ, हामी सबै सामूहिक हिसाबको काम गर्ने तरिकामा प्रतिबद्ध हुनुपर्छ, फर्किनुपर्छ। त्यसो गऱ्यौँ भने मूल्याङ्कनको विधिलाई राम्ररी हामीले स्थापित गर्नुपर्छ। त्यसपछि यो पार्टीलाई कसले तलमाथि गर्न सक्छ?
तर तपाईहरूलाई फेरि अध्यक्ष केपी शर्मा ओलीले जित्नुभयो भने भीम रावल तपाईहरूलाई बनाउने हो कि माधव कुमार नेपालहरू जसरी तपाईँहरू निस्किनु पर्ने हो कि भन्ने चिन्ता पनि
रामबहादुर थापा बादललाई तपाईँहरूले पनि उपाध्यक्षमा चाहिँ सहयोग गर्ने भन्ने कुरा छ हो?
यो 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 पुराना कुरा नगर्नुहोस् न, यस्ता कुराको के अर्थ हुन्छ
कतिपयले व्यक्त गरिरहेछन्।
तपाईँहरू
उपाध्यक्षमा
होइन?
नेतृत्व परिवर्तनको कुरा गरेर हिँड्नु भएको छैन,
तपाईँहरूले रामबहादुर थापा बादललाई
यो
कति परिवर्तन भएपछि चाहिँ नेतृत्व परिवर्तन मान्नुहुन्छ तपाईँहरू?
चाहिँ सहमत गर्ने भन्ने हो?
के के पद आफ्नो हातमा परेपछि नेतृत्व परिवर्तन पुस्तान्तरण भएको मानिन्छ अब यो महाधिवेशनबाट?
गर्ने त हामी सबै परिवर्तन गर्न खोज्या हो, अध्यक्षदेखि जम्मै नै मूलभूत नेतृत्वमा नै परिवर्तन गर्न खोज्या हो। अब
महाधिवेशनपछि आंशिक रूपमा परिवर्तन पायौँ हामीले भन्ने भाष्य त तपाईँहरूले ल्याउनुहुन्न?
त्यो सम्भावना पनि छ। अहिले नै भन्छु नि, किन महाधिवेशनपछि? ल मान्नुहोस् न, मिक्स प्यानल आएछ भने मिक्स आयो भनौँला, फुल जित्यौँ भनेदेखि एउटा कुरा भनौँला, त्यो त यसलाई मतदानको पक्ष मतदानसम्म कुर्नुहोस् न।
आंशिक रूपमा।
उपाध्यक्षमा बादललाई तपाईँहरूले पनि सहयोग गर्ने भन्ने कुरा चाहिँ कतिको सत्य हो?
हामी विचार मिलाएरै गर्छौँ, किनभने हाम्रो पार्टीका विभिन्न भावधाराहरू छन्, ती जम्मै भावधारालाई हामी मिलाएर जान्छौँ। जस्तो उदाहरणको लागि झापाली भन्छौँ नि, अहिले कोही झापाली छैन। झापा बेलाको राजनीतिक लाइन अहिले कसैले बोकेको छैन। माओवादी भन्छन् नि, पूर्व माओवादी, अहिले माओवादी पनि कोही छैन। नेपालमा माओवादी छन् र? माओवादी स्वयंले चाहिँ युद्धको बाटो त्यागिसक्यो, चुनावको बाटो आइसक्यो। हिजोको कुरा मात्रै हो त्यो, आज होइन। त्यस हुनाले हाम्रो पार्टीभित्र यस्ता विभिन्न भावधारा छन्। झापाली भावधारा पनि छन्, पुष्पलालको भावधारा छ, मुक्ति मोर्चाको भावधारा छ, विभिन्न बेलामा चाहिँ नेकपा संयुक्तबाट आएका त्यो धारा छ। अनेक अनेकका चाहिँ धाराहरू चाहिँ जोडिँदै जोडिँदै माओवादी चाहिँ पक्षबाट पनि आएको एउटा ठुलो धारा छ।
सुखानीको होला
यी जम्मै धारा जोडेर यो महाधारा एमाले बनाएको छ।
भित्र उम्मेदवारी दर्ता गरेर आउनुभयो।
हो, म उपाध्यक्षमा उम्मेदवारी दर्ता गरेर आएको छु।
अब यसपटक तपाईँहरूले केपी शर्मा ओलीलाई चुनौती दिँदै नयाँ प्यानल खडा गरेर तपाईँहरू उम्मेदवारी दर्ता गराएर आउनु भएको छ, के भेट्नु भएको छ माहौल चाहिँ?
हामीले कसैलाई पनि चुनौती दिया होइन। पार्टीलाई थप सशक्त, गतिशील, एकताबद्ध र नयाँ ऊर्जाका साथ अगाडि बढाउनको लागि समयको माग, जनताका चाहनाहरूलाई हामीले समाधान गर्ने गरी अगाडि बढ्नको लागि पार्टीमा नेतृत्व हस्तान्तरण हुन जरुरी छ, रूपान्तरण हुन जरुरी छ, पार्टीलाई सामूहिकतामा आधारित भएर चलाउन जरुरी छ भन्ने मान्यतामा आधारित भएर हामीले उम्मेदवारी दिएका हौँ। पार्टीको आन्तरिक जीवनलाई प्रतिस्पर्धाबाट अझ थप एकताबद्ध र खँदिलो बनाउने मनसाय हो, यो कुनै चुनौती होइन।
तर बाहिर हामीले भेटेका कतिपय महाधिवेशन प्रतिनिधिहरू के भन्नुहुन्छ भने उहाँहरू केवल एकदमै यो सानो यो इच्छा मात्रै हो उहाँहरूको, त्यो इच्छा बाहेक बाँकी केही होइन, उहाँहरूको त्यो इच्छा पुरा हुँदैन भनेर बाहिर त्यो खालको कमेन्ट सुन्न पाइन्छ।
होइन, बाहिर के कमेन्ट भएको छ त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा भनेको प्रतिनिधि कमरेडहरूले जे चाहनु भएको छ त्यो महत्त्वपूर्ण कुरा हो। प्रतिनिधि कमरेडहरूले अत्यन्त राम्रो सद्भाव देखाउनु भएको छ र अत्यन्त राम्रो माहौल छ। यसकारण विजय सुनिश्चित छ। बाहिर कसले के प्रतिक्रिया दियो भन्ने चिजको कुनै त्यस्तो महत्त्व हुँदैन। महत्त्वपूर्ण चिज भनेको त प्रतिनिधि हो, मतदाता हो।
तर अध्यक्ष ओलीले त अहिलेसम्म पनि पेलेरै चलाइरहनु भएको छ। विधानै उहाँले आफ्नो इच्छा बमोजिम फेरिदिनु भयो। महाधिवेशन प्रतिनिधि छनौटमै उहाँले आफूले इच्छाका मान्छेहरू थुप्रै आए भन्ने आरोपहरू सुनिँदै आएको छ। के भन्नुहुन्छ यो विषयमा?
यही कारणले प्रतिनिधि साथीहरू परिवर्तन चाहनुहुन्छ, पार्टीलाई स्वस्थ ढङ्गले सञ्चालन गर्ने परिपाटी चाहनुहुन्छ, पार्टीलाई गतिशील बनाउनको लागि सामूहिकतामा विधिमा पार्टीलाई उभ्याउनुपर्छ भन्ने चाहनुहुन्छ। यसकारण पनि परिणाम सुनिश्चित छ।
तर तपाईँहरूले यदि केही गरी हार्नुभयो भने, हाम्रो कामना तपाईँहरूले जित्नुहोस्, शुभकामना छ, तर केही गरी हार्नुभयो भने माधव कुमार नेपाल, भीम रावलको हालतमा तपाईँहरूलाई पुर्याइने हो कि भन्ने धेरैले चिन्ता व्यक्त गरिरहेछन्, के भन्नुहुन्छ?
हामीले निर्वाचन जित्छौँ र हामीले सबै कमरेडहरूलाई समेटेर सम्मानजनक जिम्मेवारीका साथ पार्टीमा हामीले जिम्मेवारी दिन्छौँ र पार्टी बलियो बनाउनको लागि, पार्टीलाई एकताबद्ध गर्नको लागि कसैलाई नजिक कसैलाई टाढा हामी गर्दैनौँ, सबैलाई मिलाएर लैजानेछौँ।
मेरो अन्तिम प्रश्न, केपी शर्मा ओलीले जिते पनि र हारे पनि नेकपा एमाले फुट्छ भन्छन्, के भन्नुहुन्छ?
यो महाधिवेशनबाट पार्टी थप एकताबद्ध हुन्छ। हामीले विगतमा लोकतान्त्रिक अभ्यास गरेका छौँ, त्यो लोकतान्त्रिक अभ्यासले पार्टी थप बलियो भएको छ, थप बलियो भएको छ। कहिलेकाहीँ लोकतान्त्रिक अभ्यास नभएको बेलामा पनि त्यस्ता दुर्घटना भएका छन्, तर यो अभ्यासले पार्टीलाई थप एकताबद्ध बनाउँछ, थप बलियो बनाउँछ।
तर इतिहास साक्षी छ, भीम रावल अध्यक्षमा लडेकै कारणले पार्टीबाट निस्किनु पर्यो।
अझ नौ यार
इतिहास साक्षी छ, माधव कुमार नेपालहरूले अपमान सहेर हिँड्नु पर्यो। तपाईँहरूलाई पनि 10 भाइको ट्याग लागेको थियो, त्यो पनि सहनु पर्यो।
होइन, भूमिगत कालमा पनि कैयौँ कौडहरू पार्टीबाट बाहिरिनु भएको छ। निर्वाचन नभएको अवस्थामा सहमतिबाट केन्द्रीय कमिटी बनेका कतिपय कौडहरू बाहिरिनु भएको छ। हामी त्यतातिर नजाउँ, नकारात्मक उदाहरणतिर नजाउँ। यो पटकको महाधिवेशनबाट पार्टीलाई थप एकताबद्ध बनाउँछौँ, थप उचाइमा लैजान्छौँ।
पराजित हुनुभयो भने तपाईँहरू पार्टी फुटाएर त हिँड्नुहुन्न नि।
मैले भनिहालेँ नि, सबै कमरेडहरूलाई समेटेर पार्टीलाई बलियो बनाउने गरी त्यो जिम्मेवारीका साथ हामी विजय भएर अगाडि बढ्नेछौँ।
भन्दा जुनियरहरूलाई एकैचोटि सचिव बनाइएको छ, तपाईँ बल्ल सचिवमा आइपुग्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
नेकपा एमाले नै त्यस्तो पार्टी हो जसले सबै पुस्ताहरूको कम्बिनेसन राम्ररी मिलाउँछ र व्यवस्थापन गर्छ र सबैको भावनाको चाहनाको प्रतिनिधित्व नेकपा एमाले गर्छ, गर्दै आएको छ। त्यस हिसाबले यो महाधिवेशनमा पनि को सिनियर को जुनियर को भन्दा पनि हामीले सबै मतलब चाहिँ उमेर समूहको चाहिँ कम्बिनेसन हामीले मिलाएका छौँ र यो कम्बिनेसन यस्तो कम्बिनेसन छ जसले वास्तवमै नेकपा एमाले एउटा खदिलो, एउटा चाहिँ बलियो र नेकपा एमाले एउटा त्यस्तो सुदृढ र शुद्ध पार्टीको रूपमा यो राष्ट्रिय महाधिवेशनबाट प्रस्तुत हुन्छ। महाधिवेशनका प्रतिनिधिहरूले त्यस्तो कमिटी निर्वाचित गर्नुहुन्छ र हामी निर्वाचित हुन्छौँ र नेकपा एमालेलाई हामी नेतृत्व प्रदान गर्छौँ।
केपी शर्मा ओलीले नचाहँदा नचाहँदै पनि नेकपा एमाले भित्र प्रतिस्पर्धा हुने निश्चित देखियो। यो प्रतिस्पर्धापछि नेकपा एमाले फुट्ने सम्भावना धेरै छ भन्छन्, के भन्नुहुन्छ?
यो बिल्कुलै गलत हो। नेकपा एमाले
किनकि केपी शर्मा ओलीले जिते पनि पार्टी फुट्छ, हारे पनि फुट्छ भन्छन् क्या।
यस्तो सपना जपनाहरू दशकौँदेखि मान्छेले गर्दै आएका छन्, अड्कलहरू गर्दै आएका छन्, तर सत्य साबित कहिले पनि भएको छैन। नेकपा एमाले जहिले पनि सबै खालका चुनौतीहरूलाई सामना गर्दै विभाजित भएको अवस्थामा पनि नेकपा एमाले जुरुक्कै उठेर नेकपा एमाले बलियो पार्टीको रूपमा स्थापित हुँदै आएको छ। चौतर्फी घेराबन्दीको बिचबाट पनि नेकपा एमाले बलियो शक्तिको रूपमा, लोकप्रिय शक्तिको रूपमा अगाडि बढ्दै आएको छ र यसपटक पनि धेरै मान्छेहरूले चाहना गरिराखेका छन्, कामना गरिराखेका छन् कि केपी ओली बिनाको एमाले हेर्न चाहन्छन्, लुलो एमाले हेर्न चाहन्छन्, कमजोर एमाले हेर्न चाहन्छन्, तर नेकपा एमाले केपी ओलीकै नेतृत्वमा एउटा बलियो एउटा शक्तिशाली पार्टीको रूपमा स्थापित हुन चाहन्छ, अगाडि बढ्न चाहन्छ।
एउटा प्रश्न नि, अब भीम रावल हुने पालो केपी शर्मा ओलीको कि इश्वर पोखरेलको?
कोही कसैले त्यो मतलब चाहिँ नियति र त्यो हविगत भोग्नु पर्दैन। हामी स्वाभाविक होइन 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 होइन
पर्यो त, भीम रावलले भोग्नु परेन। हेर्नुहोस् त, के अपराध गरेका थिए भीम रावलले
प्रचण्डज्यूले
होइन होइन भीम रावल आफै मतलब चाहिँ रोडमा जानुभयो, आफै किनारा लाग्नुभयो, आफै मतलब चाहिँ कहाँ कुन क्लबमा जोडिनुभयो, त्यो उहाँको
पार्टी छोड्नु पर्ने?
अलिअलि किनार त लगाइयो पनि होला।
कुरा हो त्यो। होइन होइन, बिल्कुलै होइन। उहाँलाई पार्टीमा उपाध्यक्षको निम्ति त्यति बेला प्रस्ताव गरिएको थियो, अस्वीकार गर्नुभयो, प्रतिस्पर्धा गर्नुभयो। प्रतिस्पर्धामा गइसकेपछि पराजित भइसकेपछि त त्यो पराजयलाई पनि त स्वीकार गरेर आत्मसात गरेर निर्वाचन नेतृत्वलाई मलाई सहयोग गरेर जानुपर्ने हुन्छ नि।
लोकतान्त्रिक पार्टीमा प्रतिस्पर्धा गर्न पाइँदैन त भने।
त्यसो नगरेर उहाँ जस्तै रोडमा जानुभयो, किनारामा जानुभयो, कहाँ पुग्नुभयो त्यो उहाँको कुरा हो। त्यसैले अहिले त्यो बिम्बलाई जोडेर फेरि मतलब भीम रावल कसैलाई बनाइँदैछ बन्दैछन् भन्ने कुरा त्यो उपयुक्त होइन, सान्दर्भिक होइन।
प्रचण्डज्यूले पनि थुक निल्दै हुनुहुन्छ फेरि।
उहाँले धेरैपटक थुक निलिसक्नु भएको छ, उहाँले निलिरहनुहुन्छ।
महाधिवेशनको भित्र उम्मेदवारी दर्ता हुँदै गर्दाखेरि बाहिर तपाईँ महाधिवेशन प्रतिनिधिहरूसँग कार्यकर्तासँग हुनुहुन्छ, सचिवको उम्मेदवार बन्नु भएको छ, सबैभन्दा पहिला त तपाईँलाई बधाई छ।
धन्यवाद, शुभकामना।
र यो पटकको माहौलले के बताउँछ? यो फेरि पनि अब पुरानै नेतृत्वको निरन्तरता कि नयाँ केही हुनेवाला छ?
अब एउटा कुरा पहिला म स्पष्ट के पार्छु भने मैले चाहिँ नोमिनेसन गरिसकेर यता आएँ।
हजुर,
यहाँ साथीहरू बाहिर मतदाता पनि हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, पार्टीको नेताहरू हुनुहुन्छ, भेट्न आएँ। र मतदान के अरे अहिले चाहिँ नोमिनेसन क्रम चाहिँ चलिरहेको छ र अहिले नेकपा एमालेको राष्ट्रिय महाधिवेशन चाहिँ नेतृत्व छनौटको लागि मात्रै भइरहेको छ। यसमा चाहिँ अब नेतृत्वमा को को प्रत्याशी आउँछन् त्यो त हेर्न बाँकी छ। तर अहिले सामान्य मिडिया पत्र पत्रिका सबै हेर्दाखेरि चाहिँ अध्यक्षमा दुईजना, अरू सबै पदहरूमा दुईजना तिनजना हुँदै चाहिँ धेरै उम्मेदवार हुने र निर्वाचनमै जाने परिस्थिति चाहिँ मैले देखिरहेको छु। त्यसो भएको हुनाले निर्वाचन हुन्छ र निर्वाचन हुँदा अब तपाईँलाई मैले यति भन्छु, मेरो मान्यतामा अहिले जुन केपी कमरेड हुनुहुन्छ हाम्रो पार्टी अध्यक्ष, पूर्व प्रधानमन्त्री, अहिलेको सन्दर्भमा उहाँको आवश्यकता र माग बढाएको छ र समसामयिक राजनीतिले पनि केपी कमरेडको उपस्थिति माग गरेको हुनाले एकपल्ट हामी अध्यक्ष बनाएर जाउँ।
अब तपाईँ त त्यही प्यानलबाट सचिवको उम्मेदवार हुनुभएको छ, तर धेरैले के भनिरहेछन् भने दुई पटक अध्यक्ष हुनुभयो मान्छेले स्वाभाविक रूपमा नेतृत्व छाडिदिएको भए पार्टी अझै बलियो सुदृढ हुन्थ्यो, उहाँ संरक्षक बसिदिएको भए भनिराखेका छन्। तपाईँहरूलाई त्यस्तो लाग्दैन?
अब यो परिप्रेक्ष्यमा नजाउँ हामी, किनभने उहाँलाई अध्यक्ष सर्वसम्मत बनाउने हाम्रो प्रक्रियामा अहिले पनि हामी बल गरिरहेका छौँ। सर्वसम्मत भएन भने पनि प्रक्रियाबाट अध्यक्ष उहाँलाई बनाउने भनेको हुनाले अब यो छोड्नु पर्थ्यो पर्दैन थियो भन्ने ठाउँमा नजाउँ, त्यो च्याप्टर क्लोज भयो।
च्याप्टर क्लोज भयो।
र अहिलेको राष्ट्रिय राजनीति, मुलुकको समसामयिक परिस्थिति र जुन विद्यमान परिस्थिति छ, यो परिस्थितिले चाहिँ दह्रो सशक्त नेताको माग गर्यो। त्यसले गर्दाखेरि केपी कर्ण आवश्यक हो भन्ने हाम्रो बुझाइ हो।
अब तपाईँ सहित सचिव पदमा जो जो उम्मेदवार हुनुहुन्छ, तपाईँ आफैलाई चाहिँ महाधिवेशन प्रतिनिधिहरूसँगको भेटघाटको जुन माहौल देखिन्छ के पाउनु भएको छ?
मैले जति आज भेटेँ प्रतिनिधि नेता कमरेडहरू सबैको तपाईँ योग्य मान्छेलाई छनौट गरेका छ पार्टी नेतृत्वले र तपाईँलाई उठ्न भन्यो, यो नै तपाईँको जित्ने आधार हो। तपाईँ एकदम बलियो हुनुहुन्छ र तपाईँलाई हामी सहयोग गर्छौँ भन्नुभएको छ। मैले एकदम सम्भावना राम्रो देखेको छु।
राम्रै छलाङ मार्नुभयो तपाईँले, होइन?
छलाङ भन्छ यसलाई र स्टेपिङ भन्छ। म नेकपा एमालेको 43 वर्ष अघिदेखिको कार्यकर्ता हो। एउटा मान्छे 43 वर्षमा आफ्नो जीवनको 43-44 वर्ष एउटा ठाउँमा प्रयोग गर्दा पार्टीको सचिव पुग्ने कुरालाई छलाङ भनिँदैन, नियमित प्रक्रिया हो।